नमस्ते साथीहरू, आज हाम्रो मुस्ताङ ट्रिपको दोस्रो दिन। भिडियोमा देखेको चल दृश्यसँगै बिहानको सुरुवात भइसकेको थियो। -7देखि 10 डिग्रीसम्म रहेको यो चिसोपनलाई निहाल्दै हामी आजको यात्रा सुरु गर्दैछौँ। कुल डेजर्ट अथवा चिसो मरुभूमि भनेर चिनिने यो नेपालको निकै सुन्दर दृश्य मुस्ताङ हो। अहिले हामी मुस्ताङको सदरमुकाम जोमसोममा छौँ। निकै सुन्दर देखिन्छ वरिपरि हिमाल र हिउँहरू सँगैको दृश्यसँगै। यो भिडियोमा देखिएको दृश्य केही थोरै मात्र भए पनि देख्न सकिन्छ। हामी यो जोमसोमको अन्त्य भागतिर छौँ, किन भन्दाखेरि अबको यात्रा हाम्रो यो मुस्ताङको मुक्तिनाथसम्म हुनेछ।
ल यता हेर मित्र साथीहरू,
भिडियो अन्त्यसम्म हेर्दै गर्नुहोला। मुक्तिनाथ ट्रिपको चल दृश्यहरू देखाउनेछौँ, कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला।
देखिएको चाहिँ कालीगण्डकी नदी हेर्नु, यहाँ कति सानो छ। हाम्रो कुसुममा पर बागलुङ गएर अझै ठुलो हुनेछ। यस्तो छ। ल दाजु अङ्कित, के छ त अनि खबर खबर? हाम्रो ट्रिप कस्तो हुँदैछ?
ठिक छ, ठिक छ, ठिक छ।
जाडो साह्रै रहेछ।
माइनस डिग्रीमा छ हजुर जाडो।
अनि यो के अरे तपाईँलाई त कति गाह्रो भयो आज राति सुत्नलाई चाहिँ यो हिउँ लागेर?
हल्का चाहिँ हल्का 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 सास फेर्न चाहिँ हल्का ढल्लो भयो जस्तो लाग्यो बेलुका। अहिले चाहिँ अलिक ठिक छ, माइनसमा भएको कारणले गर्दा होला।
अनि जो आउन चाहन्छन् फ्यामिली सहित उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई बेस्ट भनेको चाहिँ भदौ के अरे असोजतिर, असोज कार्तिकतिर हुन्छ फ्यामिलीसँग आउनेलाई। अहिले आउनेलाई बालबच्चाहरू लिएर आउनु ठिक चाहिँ छैन।
जाडो चाहिँ कस्तो लाग्यो
एकदम लास्टै हो नि जाडो त, माइनस डिग्री छ, -4 हो क्या अहिले त अलिक बढी छ होला, -2।
अहिले हामी? अङ्कित, तिमीलाई चाहिँ कस्तो भयो?
मलाई चाहिँ ठिकै हो, त्यस्तो गाह्रो त भएन, त्यही जाडो छ, कपडा लगाएर आऊँ। अहिले चाहिँ हामी फ्यामिलीहरू चाहिँ अब अहिले नआऊँ भन्दिनँ, त्यही नै हो।
ल ल, आजको अब यहाँको ब्लग यति नै है।
चियासँगै ब्रेकफास्टको अन्त्यसँगै हामी अब मुक्तिनाथसम्मको यात्रा तय गर्दैछौँ। हेर्नुहोला, हाम्रो साथीहरू सबै रेडी भइसकेको छ र हामी अब तयारी गर्दैछौँ जानको लागि।
अनि गणेश सर, कस्तो भयो त नि हाम्रो बसाइ चाहिँ?
बिन्दास बिन्दास।
मैले चाहिँ कता सुत्नु भयो पनि वास्तै भएन, हिजो बेलुका कता कता सुतै भयो।
पठाइदिनु त के न।
ए हो र? ए अनि के छ त अनि खबर खबर?
मोबाइल आउनु
ए तिम्रो के के बुढा चाहिँ हो भन्छ।
ल नवीन, के छ त अनि कस्तो भयो हिजोको नाइट?
ए हिजोको नाइट एकदम रमाइलो भयो हाम्रो, बसी
अङ्कित,
दामी भयो दामी भयो।
बसा दामी भयो।
सोम अङ्कल, मोहन, ल लुडो,
एकदम राम्रो।
एकदम दामी छ।
ल ल ल
चिल पारामा हामी यात्रातर्फ जानुपर्छ अब।
ल
ल ल धर्म बसौँ त।
होइन त अनि ल त खोल हानेर ए उताटै आउने भयो क्या त।
मोबाइल
यत्रो
बिचमा पर्नलाई कम राख्ने। यो कसको हो? चिज हेर्न पर्छ।
एकदम रेस्पेक्ट गर्छु पुलिसलाई।
यी त छोरीहरू रहेछन् क्या, छोरी रहेछन् र यिनले बेच्ने पाला हिँडेको रहेछन्। माथि गाउँ गाडी जानु भनेर जोत हानिदिएको अरे माथि।
चिसो डेजर्ट भनेर चिनिने यो सुन्दर दृश्य हेर्नुहोला, कति सुन्दर छ। बाटो पनि उस्तै छ, क्लिन निट, सबै पिच भएको र हाम्रो साथीहरू हेर्न सक्नुहुन्छ यसरी हुँदैछ। हामीलाई गणेशजीले सहायता गर्दै हुनुहुन्छ। 2700 किमीभन्दा माथि उचाइमा रहेको यो हिमाली जिल्ला निकै सुन्दर पनि छ। यहाँ अहिले हिउँ पर्ने सिजन भएको हुँदा यो जोमसोमको नजिक भएको भएर हिउँ देखिँदैन।
ल भन्नुहोस् त बाबु, यसलाई म खोलिहालेँ भिडियो कल,
अलि माथि जाने मुक्तिनाथको बाटो कागबेनीदेखि थोरै माथिसम्म मुख तपाईँहरूले देख्न सक्नुहुन्छ।
तिमीले नि खोला।
भिडियो हेर्दै गर्नुहोला, हिउँ परेको अवस्था पनि देख्न सक्नुहुनेछ।
यहाँबाट यो बाटो कागबेनी जान्छ,
यो
यता कागबेनी, हामी जाने चाहिँ मुक्तिनाथ
सल्लाहतिर जान्छ क्या। यता कागबेनी
कुरा त एउटा पण्डितले 100-150 जनाको।
यता।
जति उकालो उक्लिँदै गयो त्यति नै हिमाल र हिउँका लस्करहरू देखिँदै गएका छन्। हामीहरूलाई यो मनोरम दृश्यले निकै मोहित पार्न सक्छ। यो देखिएको दृश्य कागबेनी हो, जहाँ
अलि पानी चलाएको छैन हामी त।
हुन्छ हुन्छ,
हामी हिन्दूहरू चाहिँ
यो सुजनले कसै होइन नि त यहाँभन्दा अगाडि त।
यो कागबेनी हो।
श्राद्ध गर्न आउने गर्छौँ, त्यही दृश्य हो।
कागबेनी जाने
यो कागबेनीको
ठाडो झरेको छ।
तपाईँले देख्न सक्नुहुन्छ।
यहाँबाट पारिबाट पारि छ नि बाटो।
यहाँबाट लोमान्थाङ अर्थात् चाइनाको बोर्डर र यता मुक्तिनाथ जाने छ।
अँ भान्जा, म मेरो भान्जा भन।
तल्लो बाटो चाइनाको बोर्डर, माथिल्लो बाटो मुक्तिनाथ जानेको लागि हो।
यो त अलिक ए म त मुस्ताङ आइछु, मुस्ताङ।
अब हामी देख्दैछौँ निकै सुन्दर दृश्यहरू देख्न सकिन्छ, सुन्दर घरहरू, बाटोहरू यो सुन्दर कोल्ड डेजर्टमा।
ए मुस्ताङ आइछु, मुस्ताङ हिउँ पर्दैछ। ए हामी इटीमा।
र तपाईँले देखेको तलको दृश्य चाहिँ स्याउको हो।
रमाइलो डाँडामा हिउँछ त भइहाल्छ है।
अहिले भने स्याउ नहुने सिजन भएको हुँदा तपाईँले यसरी रुख बिरुवा मात्र देख्न सक्नुहुनेछ।
रमाइलो डाँडामा हिउँछ त यो। रमाइलो डाँडामा हिउँछ त।
नि त नि अब फिक्स चल्नै भएको छैन अनि अब के त नि अब।
कस्तो छ है कपाल त 11 बस रहेछ।
हाम्रो सेतो हिरामा आइसक्यो होइन, यो सेतो डायमन्ड।
हो त्यहाँ बस बल्ल सजिलो हुन्छ।
हेर्नु होला।
ए बाउ खुस्रो मुकुस भयो बुलेट। त्यसले मोबाइलै हिउँमा काट्न लाग्छ।
यस्तो बच्चाहरू लिएर आएको
खाइदिएको होला।
आइसक्रिम आइसक्रिम।
ए पाछोड त भिडियो गरौँ।
तिनीहरूले त तान्छ नि।
गाह्रो गरेर चाहिँ कति गाह्रो गरेर चल्छ नि।
हेर्न यो बाइक न त यिनीहरूको यस्ता गऱ्यो, यति बिस्तारै हिँड्थे।
यिनी बिस्तारै हिँड्ने मान्छे हो।
पिकअपले नभेट्टाएर।
सोच
अलि पैसा
सलमान धन्न भाग्यमानी रहेछ मुस्ताङ हिउँ हेर्न पायो।
सलमानलाई बनाएको।
चारचोटि आउँदा नि फेला नपारे मान्छे।
आधा फेल्नु पऱ्यो। चारचोटि आउँदा फेल्नु पऱ्यो, आधा फेल्नु पऱ्यो है।
होइन, माथि पुग्न छ। अडी नपर्ने।
लाउँछ नि खान।
छोड त बरु खासै लाउन्न, चिसाले मान्छे उसलाई हाल्नु पर्छ।
यो गाउँलाई चाहिँ के भन्छ?
यहाँ चिप्लो हो कि?
यसलाई मान्नै पर्छ स्कुटी अहिले यस्तो
लिएकै हो नि दुईजनालाई यार। दुईजना लिएकै हो नि। दियो योले पनि सास जान्छ, पुरानो छोड्दैन भने साँच्ची।
Black ice.
सास गयो पुरानो छोड्दैन।
यहाँ त हालेको
यात्रा एकदम राम्रो, पैसा वसुलवाला हो।
फेरि हरियाली छ।
मलाई त हिजो खाना मिठो लाग्थ्यो यार। दबाई दिएर मैले त
फाइनली हामी मुक्तिनाथको पार्किङमा चाहिँ आइसकेका छौँ। जिन्दगी यस्तो।
त्यो हाल्दै हुन्छ, त्यो हाल्दा हुन्छ क्या।
ल, मुक्तिनाथको पार्किङमा चाहिँ हामी अहिले छौँ। गाडी चाहिँ हाम्रो पार्किङ भइरहेको छ।
बस्नु पनि यता
हाम्रो छोट सर, छोटे सर हुनुहुन्छ, यहाँ दुर्गेश सर हुनुहुन्छ र अरू मुक्तिनाथको दर्शनहरू पनि गर्ने मानिसहरू पनि यहाँ हुनुहुन्छ। भिडियो बनाउँदै हुनुहुन्छ, टिकटक बनाउँदै हुनुहुन्छ, हेर्नु होला। हाम्रो भाइ चाहिँ यहाँ छ है। ल, नचिन्न सक्छन् क्या अलि यस्तै यस्तै। ल ल।
ल हेलो हजुर सबैजनालाई नमस्कार। ल मुस्ताङ आइपुग्यो सकुशल। आजको यात्रा यहीँसम्म, भोलि फर्किन्छ होला। Back to home.
यसरी हिँड्दैछौँ हाम्रो टोली यसरी।
होइन, जस गाह्रो गरेर आयो सकुशलै आइयो अहिले होइन, त्यहाँ पानी जमेर लर्किन्छ यो जमेको।
दुईतिर एक त मुस्ताङको, अर्को यहीँको होइन।
ओहो भलादरजी अलि बिस्तारै हिँडमै लर्किन्छ।
ठिक छ नि, ठिक छ। ल ल ल ल मित्रहरू सबैले हेर्नु होला।
होइन होइन। बरु छिटो जाऊँ, छिटो आउँला के।
स्वर्ग हेर्ने, स्वर्ग हेर्ने। यहाँ नि गाडीमा घोडा गाडीमा ठाउँ त बाटो हो नि त।
ठिकै हो, त्यो पनि के भयो, राम्रो होइन र? तपाईँको त अलरेडी अब भइसकेको छ, यहाँ त्यहाँबाट यहाँ आउने मान्छेको नि त राम्रो होस् होइन।
उज्यालो भयो, उज्यालो भएन भन्छ त।
भिडियो बनाउनु
हुन्छ।
यहाँ पक्रिने हान्छ भाइ।
फर्केका छैन। होइन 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 होइन, हाम्रा गाउँ
अनि कस्तो भयो त?
कपडा ल्याइछ कि ल्याइएन त नि? ल्याइछस्।
11 2 बन्द हुन्छ। 11।
खै लड्यो जस्तो के भयो?
खिचेको खोइ यहाँ अगाडि आएर खिच्नुपर्छ नि, के क्यामेराम्यान भयो?
अब चाहिँ पूजा सकियो, भिडियो बुद्धको मूर्ति पनि हेरियो। अब चाहिँ रिटर्न टु बेस हुँदैछ। अब चाहिँ खाना खाने तलतिर जाने हुँदैछ। मुक्तिनाथ यसरी पनि धेरै नै भक्तजनहरू आउँदै हुनुहुँदैछ। हाम्रो मुक्तिनाथको यात्रा सकिएपछि कागबेनी र लोमङथाङ मुक्तिनाथको यो चोकमा निक्लेर फोटो खिच्ने तयारी भइरहेको छ, किनकि आज कागबेनी जान सम्भव नभएको भएर सबैले फोटो खिच्दै हुनुहुन्छ। के लेक रे त्यसको? डुम्बा लेक। डुम्बा लेक अब अग्लो स्थानको लेकहरूमा पर्ने एउटा लेक। यहाँ हेर होला, खासै त्यति धेरै ठुलो त छैन, त्यही पनि मुस्ताङ आएको उपलक्ष्यमा गई आइहालेको हेर्नलाई होइन। यहाँ हामीलाई ल्याउने गुरुजी, उहाँ चाहिँ क्यामराम्यान, उहाँ चाहिँ हिरो पल्साको ठाउँमा अहिले।
हान्यो।
तुम्बा लेक, तुम्बा ताल नेपालीमा। हाम्रो दुईजना अलिक थकान हुनुहुन्छ मुक्तिनाथको यात्रापछि। यहाँ फोटो खिच्ने यस्तै छ। अब पृथ्वी त्यही पनि पानी हेर्दा पनि हामी धौलागिरीको फेदमा मुक्तिनाथको छेउमा र पनि चलिरहेको छ। ल उतै।
अनि त्यहाँ त बाग्लो छ त। पहिला बुढीलाई सपिङ हान्छु म, घर पर्दा त छोरीलाई त के लाग्ने किनभने यहाँको यो पहिलाको स्याउ हो नि, तर अहिलेको जस्तै त्यस्तो।
धान त आउनु त।
वा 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 फापर हो के?
सागपात केही हुन्न अरू?
हजुर, साग र आलु अनि फापर वा स्याउ अनि जम्मू।
फापर हुन्छ। ए त्यस्तो नि हो।
अलि राख्छ म।
अहिले चाहिँ यस्तो भिडमा आइरहेका छौँ, मार्फा गाउँमा छिरिसकेका छौँ। यो यस्तो भिड छ, त्यहाँ मन्दिर जस्तो लाग्छ, घरहरू पनि यस्तो छ। यी नयाँ नयाँ गुम्बाहरू बाहेक यस्तो हामीले फिल्महरूमा देख्ने घरहरू जस्तै छन्। यी हाम्रो टोलीहरू कोही चाहिँ अगाडि कोही चाहिँ पछाडि हुनुहुन्छ।
बाइकको भरमा खुट्टा आउँदो रहेछ, हिँड्दा त धेरै। कबड्डी गल्ली, कबड्डी गल्ली हेर्नु कि।
हेलो अङ्कित, के छ? सलमान सर, सुजन सुटिङमा आएको हो। यो घर परिवारको लागि सम्झना। दिनेशले यस्तो किन्यो र यो चाहिँ मैले किनेँ। खतरा आउँदो रहेछ।
यो
खै त अरू?
गइसक्यो सबै।
राम्रो छ। स्याउ चाहिँ कहाँ पाइन्छ?
गएर यहीँ हो क्या खेलेको, यस्तो दामी देखिन्छ यार दाउरा साउरा होइन।
यी घरहरू पुरानो पुरानै होला क्या, तर नमासिएको।
योसँगै हेर्नु होला, स्याउ खेती यस्तो गरेर राखेको छ नि, निलो तुथो पनि लगाउनु त रहेछ नि यो फेजमा, यस्तो राम्रो देखिरहेको। यो सँगसँगै मार्फाको यात्रा, मार्फा गाउँको यात्रा हाम्रो सकिएको छ। ल स्याउबारी पनि यहीँ छ, हेर्नु होला। अहिले चाहिँ स्याउ नहुने समय परेकाले अब हामी एक्जिट हुँदैछौँ मार्फा गाउँबाट पनि। मुस्ताङको यात्रा अलमोस्ट सकिँदैछ।
हाम्रो मुस्ताङको मुक्तिनाथसम्मको ट्रिप सकिएको छ। तपाईँलाई भिडियो कस्तो लाग्यो हेर्नुहोला, मन परे लाइक कमेन्ट सेयर गर्नुहोला, हामीलाई प्रतिक्रिया दिनुहोला। अर्को भिडियोसम्म आउनेछौँ। यो भिडियोमा देखिएको दृश्य झरनाको हो। रात परेकोले हाम्रो राम्रोसँग खिच्न सकेनौँ। हेर्नुहोला अन्त्यसम्म। हामी यस यात्रासँगै मुक्तिनाथको यात्रा सकिसकेका छौँ। हामी बेनीसम्म आइपुग्दा झन्डै बेलुकाको 8-9 बजेको थियो। अब बेनीको यात्रासँगै यो भिडियो अन्त्य हुनेछ। तपाईँले देखिएको बेनी बस पार्क हो। कस्तो लाग्यो कमेन्ट गर्नुहोला। धन्यवाद।